अनि टिप्पी दाई पनि अब एकदमै राम्रो क्याप्टेन हुनुहुन्छ होइन, मैले चाहिँ त्यो चाहिँ छुट्याएको छु अहिले। अनि आरिफ दाई हुनुभयो भाइस क्याप्टेन। जे होस् अब त्यही हो एकदमै।
दिपेन्द्रको जस्तो अब एकदमै भनिन्छ नि त्यो फिल्डभित्र एकदमै दिमाग लाउने, बोलिराख्ने, अब अरू नेसनल साइडमा पनि हामीले त्यो देखि पनि रहेको हुन्छौँ होइन, एक्ज्याक्टली कस्तो खालको क्याप्टेन हो दिपेन्द्र?
टिप्पी दाई चाहिँ एउटा क्याप्टेन भन्दा पनि एउटा राम्रो लिडर हो जस्तो लाग्छ होइन। जस्तै अब टिप्पी दाईलाई कोही सागर र ललित बाहेक अरू दुइटा कोही नर्मल हुन्छ नि, भर्खर स्टार्ट गरेको कोहीलाई स्पिनरै ल्याउनु भयो भने टिप्पी दाईले उनीहरूलाई यति ट्रस्ट गर्नुहुन्छ कि उनीहरूलाई यस्तो फिल गराउनुहुन्छ कि म च्याम्पियन हो जस्तो फिल गराउनुहुन्छ, अनि म गर्न सक्छु भन्ने कन्फिडेन्स दिनुहुन्छ होइन। अनि मलाई याद छ म सुरु सुरुमा फ्रेन्चाइजी खेल्दाखेरि पोखरा प्रिमियर लिग अनि यस्तोहरू इपिएल पनि फर्स्ट टाइम खेल्दाखेरि टिप्पी दाई सायद हुनुहुन्थ्यो। अनि दाइले चाहिँ म केही नखेलेको भए पनि अन्त खतरा होस् भनेर मलाई त्यस्तो कन्फिडेन्स दिनुहुन्थ्यो क्या। अनि मलाई त्यो कुरा चाहिँ एकदमै याद छ, जे होस् दाइले मलाई यस्तो सपोर्ट गर्नुहुन्थ्यो भनेर।
राम्रो लाग्छ उसको एउटा त्यो कन्फिडेन्स लेभल यहाँको बढ्यो।
त्यो लिडरसिप क्वालिटी चाहिँ छ।